Hello guys, good morning. अनि Day 2 in Chitwan Bharatpur.
Day 2। अनि हामी चाहिँ पानी खाँदैछौँ। चियर्स।
हामीले तातो पानीबाट दिनको सुरुवात गर्दैछौँ गाइस। अनि अरू अरू चाहिँ उठे कि नै थाहा भएन,
उठेर डुल्न गयो कि उठेकै छैनन्, हामी यहाँ आएको कोही छैन।
हामी तल आउँदा चाहिँ कोही पनि छैन, कता गए पनि थाहा भएन, सुतिरहन् कि उठे। हुन त रातिसम्म गफ गरेर होला, सुतेकै छन् होला है।
ओके, हाम्रो रुममा पनि सुतेकै हुन्छन्, कोही कोही उठेको उठ्यो।
हामी ज्ञानी भएर उठिसक्यौँ। अनि आजबाट चाहिँ हाम्रो पोस्टिङ सुरु छ 9 बजीदेखि 2 बजीसम्म होइन, आज 9 बजीदेखि 2 बजीसम्म। अनि त्यसपछि चाहिँ हामी टाइम मिलाएर घुम्न जाने भनेको, कस्तो हुन्छ हेरौँ गाइस।
गाइस, स्टे ट्युन्ड, हामी घुम्न गएकोहरू हेर्नलाई। धेरै अटो
हामी चाहिँ अहिले मर्निङ वाकमा हिँडिरहेको। हाम्रो पोखरामा चाहिँ अटो देख्न पाइन्थेन, यहाँ चाहिँ अटो देख्न पाइयो गाइस।
पछि देख्यो भए त
हामी चाहिँ अहिले बिहान बिहान एक्सप्लोर गर्दै हिँड्दैछौँ, दिपिका र म मात्र।
मैले त
अरू चाहिँ सुतिरहेको थियो के अरे, खै अब कता गए। त राम्रै रहेछ है इन्भाइरोमेन्ट। यो सबै हस्पिटल होला है।
के हेर्नु कस्तो राम्रो।
अनि गाइस मौसम पनि दामी छ अहिले चाहिँ है, शीतल शीतल, चिसो पनि छैन अनि रमाइलो टाइपको।
अघि कस्तो रमाइलो लागिरह्यो। मलाई त इन्भाइरोमेन्टै मन पऱ्यो।
अङ्कलहरू चाहिँ हाफमा हिँड्नुभयो, तर हामी ड्रेसमा छौँ।
बोल्नु।
दिपिका चाहिँ ठुमक ठुमक गर्दै हिँडिरह, ठुमक ठुमक। कमर तेरी लेफ्ट राइट होले, कमर तेरी लेफ्ट राइट होले। साथीहरूको रुम एक्सप्लोर हान्दै जाँदैछु गाइस, के गरिरहने यिनीहरूले हेरौँ है। हेलो हेलो, चिया खान जाने होइन त?
जाने हो के अरे अब बोलाएकै
अघि चिया खान जाऊँ कि होइन, सबै गएपछि दिनुहुन्छ होला नि। कसको यो क्युट
मलाई छायाले दिएको गिफ्ट धेरै माया गरेर।
बोयकट हानिदिन्छन् तिनले त्यहाँलाई, हेर रुमबाटै निकालिदिन्छन्, त्यस्तो नभन्नु। आशिका दिदीको कलेक्सन छ, त्यसमध्ये मलाई एउटा हो है। दिनदिनै दिनदिनै चेन्ज गर्दै लाउने हो हामी। ओके,
ल ल, फिर्ता पाइन्छ भने म दिन्छु।
फिर्ता त पाइहाल्छ नि, म चोर हो र, चोर हो म। हामी चाहिँ फोर्थ फ्लोरमा भएर यस्तो गाह्रो भइरह नि। अब हामी चाहिँ छतमा भ्यू हेर्न जाँदैछौँ है। के रहेछ त डोरी लुगा सुकाउन। त्यो हो हाम्रो BP Koirala memorial cancer hospital. अनि अहिले चाहिँ हामी मुक्तिनाथ गेस्ट हाउसको
फिफ्थ फ्लोरमा छौँ।
enjoy the scene guys,
हाम्रो उतापट्टि रुम परेछ कि यो कि
beautiful. यो हस्पिटल हेर्दा ठुलै जस्तो देखिन्छ नि है। We got oriented to BP Koirala Memorial cancer hospital.
protest गर्न oncology hospital.
अस्पताल हो नि त्यो हस्पिटल। हामी चाहिँ अहिले हस्पिटलबाट बिहान हामीले हाम्रो भागको चाहिँ के अरे भए अनुसारको खाएको थिएनौँ, अनि म्यामले भनेर चाहिँ हामी फेरि हस्पिटलबाट चिया पिउनका लागि मात्र हाम्रो होटलमा आएको।
म्यामले भनेको त्यो होइन, बिल्डिङ खतरा ठुलो रहेछ।
अनि त्यही हो, यसमै छौँ। अनि अब हामी चिया पिएर चाहिँ ड्युटी गर्न नै जाने हो। चिया पिउनको लागि मात्र आएको हामी।
खाजा खाना, खाजा ब्रेक, अनि त्यसपछि घुम्ने कता हुन्छ।
टी ब्रेक हाम्रो चाहिँ
कस्तो
हस्पिटलबाट यही चिया पिउन आएका जनताहरू छन्।
घर ड्युटी जाने ढिलो भइसक्यो।
ड्युटी पनि 1 बजीसम्म, त्यही पनि हामी अहिले 11 बजीसम्म त यही नै छौँ। गएर दुईवटा ठाउँमा चाहिँ हाम्रो पोस्टिङ हुन्छ आजै। अब हामी कति बेर हेर्ने पनि थाहा छैन, जाने पनि टाइम लाग्छ।
कस्तो हो चिया? सुगरलेस?
आज चाहिँ हाम्रो फर्स्ट ड्युटी भरतपुर हस्पिटलमा।
आउँछ लाग्छ होला क्या। ए यता नि डाँडा देखाउनु नि, यता डाँडा देखाउनु नि है।
अनि हाम्रो चाहिँ आज 11 बजीदेखि मात्र स्टार्ट भएको थियो 2 बजीसम्म। अनि हाम्रो चाहिँ आज हामी 3जना, रोल नम्बर 2, 3, 4, म आश्री र आशिकाको चाहिँ सँगै ड्युटी थियो। फर्स्टमा चाहिँ हाम्रो कहाँ भयो अरे भन त गाइस? पेडियाट्रिकमा भयो। अनि त्यसपछि हामी त्यहाँ 2 घन्टाको लागि बस्यौँ। त्यहाँ चाहिँ हामीले केमो प्रिपेरेसन हेऱ्यौँ, अनि स्पाइनल दिएको हेऱ्यौँ, अनि त्यही आयो मेन्टेन गर्ने काम गऱ्यौँ।
के रहेछ कि तराई त फल्न रहेछ है।
अनि त्यसपछि हामी रेडियोलोजीमा गएको चाहिँ त्यहाँ चाहिँ केसहरू सिद्धिसकेको रहेछ, त्यही भएर हामीले केही हेर्न चाहिँ पाएनौँ।
तर आउट पेसेन्ट आउँछ क्या हामी।
हामी चाहिँ लाइब्रेरी खोज्दै आएको यो भरतपुर हस्पिटलमा। हामी कहाँ आयौँ? हस्पिटलको बाहिर बाहिर मात्र भयौँ।
चाहिँ हस्पिटल हो हाम्रो। अनि हामी चाहिँ अहिले यो रोडमा हिँडिरहेछौँ।
फोटो खिचौँ, फोटो।
हामी चाहिँ अब लाइब्रेरीतिर जान लागेको। यहाँबाट चाहिँ लाइब्रेरी जाँदो रहेछ। यो भयो मेन गेट त्यहाँ भयो, अनि त्यहाँबाट लेफ्ट कि राइट रह्यो, लेफ्टतिर आयो भने चाहिँ लाइब्रेरी रहेछ। यो चाहिँ भरतपुर क्यान्सर हस्पिटलको लाइब्रेरी। यहाँ आएर चाहिँ बुकहरू पढ्न सकिन्छ अरे। क्यान्सर बुक छैन के हो त अनि? क्यान्सरबारे पढ्नु पर्यो भने लाइब्रेरी जाने भन्दै हुनुहुन्थ्यो त अनि।
यो होइन होला के, पुरानो हो जस्तो लाग्यो मलाई। हुन त के बन्द भएर होला, कुनै ढोकाभित्र होला,
अँ बन्द, 1 बजीदेखि 2 बजीसम्म बन्द हुन्छ भन्दै हुनुहुन्थ्यो कि। त्यही उनीहरू चाहिँ पहिले आएको रहेछ, उनीहरूले भनेको है एन्ट्री पोइन्ट लाइब्रेरीको। तँलाई देखाउन आएको होइन कि म त लाइब्रेरी यहाँ के के देखाउन आएको। कहाँ त्यही हो लाइब्रेरी, हेरो लगाएको त क्लोज रहेछ होला, क्लोज छ। यो हो बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटलको लाइब्रेरी। अनि यहाँ चाहिँ 1 बजीदेखि 2 बजीसम्म चाहिँ यो क्लोज हुँदो रहेछ। अनि अहिले हामी चाहिँ 2 बजी नै आएको छौँ, त्यही भएर बन्द छ अहिले चाहिँ। अब यहाँ के छ अब एक्सप्लोर गरौँ।
अनि म अब आशिकालाई नयाँ कुरा देखाउन गइरहेको छु है। भूत बङ्गला जस्तो
यो चाहिँ लाइब्रेरी
लाइब्रेरी होइन कि यो थिएटर जस्तो छ।
के हो त?
हेर्न, हेर्न यहाँ राम्रोसँग हेर्न।
थिएटर
यो चाहिँ सिटहरू जस्तो छ। अघि हामी यहाँ तर्सेको के यहाँ। अनि त्यो तल अगाडि चाहिँ स्टेज छ के। अनि यहाँ माथि चाहिँ माथि बसेर हेर्न मिल्छ क्या अडियन्सहरूले। यहाँ माथि चाहिँ राति राति भूतको अडियन्सहरू आएर हेर्छन्, तल भूतहरू नाच्छन्, यहाँ सानो भूतहरू बस्छन्।
के पाइँदैन नोबल।
यो चाहिँ आशिका भूत हो।
अनि यो दिउँसोमा फेरि यो भूत आउँछ डुल्न।
दिउँसोमा चाहिँ हामी भूतहरू डुल्न आउँछौँ। हामी चाहिँ अहिले department of cancer prevention control and रिसर्चमा चाहिँ आएको छौँ। अनि हेरौँ है त्यहाँभित्र के रहेछ है। आशिका
कप, चियाको कप।
खप एकदम डर लाग्दो छ यो रुम। अनि यहाँ यो डेकोरेसनको सामानहरू रहेछ। अनि त्यसपछि
Oh my God,
यो के हो? यही हो अघि हामीले देखेको क्यान्सर बिरामीहरूको।
danger.
यो के हो? यो माउथको क्यान्सर रहेछ, ब्रेस्ट क्यान्सर।
तिमीले यस्तो केही देख्यौ र आज?
यस्तो केही पनि थिएन।
बेबी गएर यो त बच्चाको जस्तो।
टाउको क्यान्सर अरे। यो फिमेल, यो बच्चाको के होला?
आजको हाम्रो डे फर्स्टमा चाहिँ हामीले के के गऱ्यौँ? आज चाहिँ हामीले ओरिएन्टेसन लियौँ सुरुमा चाहिँ। अनि त्यसपछि हामी चिया पिउन गयौँ। ब्रेकमा चाहिँ हामीले चिया मात्र खान आज। अनि त्यसपछि
बिहान चिया खाना थियो, त्यसको साटो हामी बिहानको चिया दिउँसो खान गयौँ।
त्यो खान गयौँ।
अनि
त्यसपछि हामी 11:30 बजीदेखि चाहिँ ड्युटी गर्न लागेको। अनि त्यो पनि हाम्रो 14 ठाउँमा हामी पुग्नुपर्ने हुन्थ्यो एक हप्तामा। त्यही भएर एक दिन चाहिँ
दुई ठाउँमा
दुई ठाउँमा जानुपर्ने भएकोले हामीले 2 घन्टा 1 घन्टा गरेर एक एक घन्टा गरेर गऱ्यौँ। हामी चाहिँ अब रेडी भएर कहाँ जान लाग्यो रे? अम्ब्रेला स्ट्रिट जान लागेको है।
कस्तो छ अरे अम्ब्रेला स्ट्रिट त झ्याउला छ जाने।
मलाई मात्र किन देखाएको?
हामी आइसक्यौँ अम्ब्रेला
हामी आइसक्दैछौँ।
स्ट्रिट हामी आइसक्यौँ। Welcome back to के Ashika's vlog. She is a great vlogger, we love her.
बेइज्जत हानेर गयो तिमीले।
यस्तो रहेछ नि त पुरै
फाइनली हामी आयौँ।
टिकट हो क्या? यहाँ पनि टिकट सिस्टम रहेछ क्या।
टिकट सिस्टम रहेछ। हामी चाहिँ अम्ब्रेला स्ट्रिटमा प्रवेश गरिसकेका छौँ गाइस।
यहाँभित्र पुरै रेस्टुरेन्टहरू
यहाँको टिकट चाहिँ 30 रुपिस रहेछ, तर हामी स्टुडेन्ट भनेर 10 रुपिस मात्र लियो अरे हामीले भन्नुभएको।
म्यामबाट स्पोन्सर भएको
खै
हाम्रो गाडी आयो, हामी भाग्दै।
राख्ने हानेको।
हाम्रो ब्लगमा
हजुरहरूलाई फेरि पनि स्वागत छ। हामी चाहिँ अब फेरि पनि लेट भइसकेका छौँ गाइस।
हामी भाग्दैछौँ।
ल बस रोकिरह, भाग भाग भाग।
अनि बाई बाई अम्ब्रेला के अरे street राम्रो लाग्यो।
Bye bye Umbrella Street, bye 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 bye. हामी चाहिँ अब अम्ब्रेला स्ट्रिटबाट बाई बाई गरेर ब्याक भइसकेको छौँ गाइस।
ब्याक टु होटल। अब गाडी आइसक्यो होइन? यहाँ त यस्तो छिटो 5 बजी आउने भनेको होइन, 4, 4:30मा आएर अगाडि जाऊँ न, फेरि लास्टमा पुग्छौँ।
गाडी हामी ओके हामी
लास्टमै बस्ने हो केही।
मलाई त भयो पुग्यो, अघि आउँदा लास्टमै थिएँ।
Bye bye. Okay फुस्के यहाँ त हुल गरिरहेछन्। खै अगाडि बस्थ्यौँ न त। हाम्रो अब राति परिसक्यो।
राति आउनु लागिसक्यो। इट्स कति हो, 6 बज्न लाग्यो होइन, 5:40तिर भयो, 5:40 भयो।
6 9 5:45 समथिङ।
अनि हामी चाहिँ हस्पिटल एकछिन हिँड्ने बस्यौँ, त्यहाँ फर्क्यौँ क्या हो।
देखेँ त मलाई नि है हामी अनि
धेरै मान्छेले हाम्रो वेशभूषालाई फ्ल्यास बाली हेऱ्यो, बेइज्जत
डगेश भाइले नि हामीलाई हेरिराख्नु भयो।
अनि कस्तो आयो थाहा छैन।
अनि आजको हाम्रो वान के अरे डे वान चाहिँ अब सिद्धिन लागिसक्यो।
डे 1 चाहिँ हाम्रो ड्युटी गऱ्यौँ हामीले, कति बजीसम्म, 2 बजीसम्म, 9 बजीबाट 2 बजीसम्म भयो ओरिएन्टेसन समेत गरेर। अनि त्यसपछि हामी चाहिँ के हो अरे त्यो Umbrella park, ए स्ट्रिट, सरी स्ट्रिट, खालि पार्क भन्न आउँछ हुन त, स्ट्रिट जतो यत्रो पनि थिएन, पार्क जत्रो थियो, त्यही भएर नि होला होइन।
घुम्न Umbrella street.
म त कस्तो के आहा त्यो के अरे भाइको जस्तो आहा के के आहा भन्नु, तर हिँड्दै हिँडेन भन्ने सोचेको।
साइकलमा नि लाइट कति स्लो स्लो, मैले पनि त्यही सोचिरहेको थिएँ। अनि
त्यसपछि घुमेर आयो, फोटोसोटो खिच्यो। अब हल्का हल्का त्यो क्लिपहरू नि एड गर्छु नि यसले।
भ्लग एन्ड गर ल।
अनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
लाइक कमेन्ट,
अनि धेरै एकजनाले 5वटा कमेन्ट गर्नै पर्यो। अनि त्यसपछि अरू त के गर्ने, लाइक त एउटा मात्रै दिनु मिल्छ। अनि सब्सक्राइब चाहिँ गर्नु होला। धन्यवाद।
बाई बाई। आजको लागि यति नै, बाई बाई।